धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
राष्ट्रिय मानव अधिकार आयोगले आजबाट लागू गरिएको मुलुकी ऐन प्रतिस्थापन सम्बन्धी कानुनहरू हालसम्मकै उत्कृष्ट रहेको दावी गरेको छ। राष्ट्रिय मानव अधिकार आयोगका सदस्य गोविन्द शर्मा पौडेलले आजबाट लागू गरिएको मुलुकी ऐन प्रतिस्थापन सम्बन्धी कानुनहरू हालसम्मकै उत्कृष्ट रहेको दावी गर्नुभएको हो। उहाँले आजबाट लागू गरिएको मुलुकी अपराध संहिता मानव अधिकार मैत्री रहेको उल्लेख गर्दै यसको कार्यान्वयनबाट सबै पीडितले न्याय पाउने विश्वास पनि व्यक्त गर्नुभयो। मुलुकी ऐन प्रतिस्थापनका लागि बनेका कानुनको आलोचना समेत भइरहेका बेला राष्ट्रिय मानव अधिकार आयोगका सदस्य पौडेलले यसले नेपालले पीडितलाई न्याय दिन नसकेको भनी अन्तर्राष्ट्रिय समुदायले गरिरहेको आलोचनाको गतिको जवाब दिने पनि स्पष्ट पार्नुभयो। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सरकारले आजबाट लागू गरेको सो कानुन सार्वभौम सत्ता सम्पन्न संसदले पारित गरेको, सर्वोच्च अदालतले प्रतिपादित गरेको सिद्धान्त र अन्तर्राष्ट्रिय मूल्य मान्यता अनुसार आएकाले यसलाई कसैले पनि विरोध गर्न नमिल्ने तर्क पनि गर्नुभयो।
यी जुन ऐनहरू आजबाट लागू हुँदैछन्, मानवाधिकार मैत्री छन्, पीडितमुखी छन्। मेरो सूक्ष्म अध्ययनबाट म डेप्थमा जान सकेको छैन। जति पनि अन्तर्राष्ट्रिय कम्युनिटीहरूले नेपालमा निर्माण हुने ऐन कानुनहरू पीडित मैत्री छैनन् भन्ने हामीलाई आलोचना गर्ने गरेका थिए। अब उपरान्त मेरो आफ्नो बुझाइ, म पनि एउटा कानुनको विद्यार्थी भएको नाताले त्यति लामो चाहिँ के भन्दाखेरि चाहिँ नि अब अनुभव भनौँ कि नभनौँ, झन्डै 40 वर्ष भयो चाहिँ मैले कानुनका कथा पढ्न थालेको। आज यो पिरियडमा हिजो हामी कहाँ कानुनहरूको निर्माण ऋषिमुनि सन्त महन्तले दिएका आदेश र आज्ञाको आधारबाट कानुन निर्माणहरू हुन्थे र पछि यसलाई विस्तारित रूपबाट के भन्दाखेरि चाहिँ नि every law is command of sovereign भनेर पनि यसलाई चाहिँ लिने गऱ्यौँ। र अहिले हामीले के भन्दाखेरि चाहिँ यो हामी सार्वभौम सत्ता सम्पन्न व्यवस्थापिका संसदबाट निर्माण भएको कानुन झन्डै मलाई लाग्छ यो प्रमाणीकरण भएको पनि 11 महिना पुग्न लागिसक्यो। विडम्बना, आज यो ऐन नयाँ ऐन समय सापेक्ष, मलाई मेरो बुझाइ छ, कानुन कहिल्यै पनि निरपेक्ष हुन सक्दैन। कानुन समय सापेक्ष हुन्छ, समयको मागसँगै कानुन परिवर्तित हुन्छ। अहिलेको यो जुन संहिताहरू छन्, नेपालको वस्तुस्थिति, सम्मानित सर्वोच्च अदालतले गरेका चाहिँ सिद्धान्त, प्रतिपादन गरेका सिद्धान्तहरू, अन्तर्राष्ट्रिय मूल्य र मान्यताहरू र हाम्रा भोगाईका आधारबाट उत्कृष्ट कानुन निर्माण भएका छन्।
सरकारले तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाले 1910 सालमा निर्माण गरिएको मुलुकी ऐनलाई प्रतिस्थापन गर्दै आजदेखि नयाँ कानुन लागू गरिएको हो। सो कानुन समय सापेक्ष रहेको पनि आयोगका सदस्य पौडेलले स्मरण गराउनुभयो। राणाकालमा तर्जुमा गरिएको सो ऐनलाई सरकारले 165 वर्षपछि प्रतिस्थापन गरेको हो। प्रतिस्थापन गरिएको कानुनहरूमा मुलुकी अपराध ऐन अन्तर्गत मुलुकी अपराध संहिता, मुलुकी फौजदारी कार्यविधि, कसुर निर्धारण तथा कार्यान्वयन ऐन रहेका छन्।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।